त्यसै गरी खड्ग राई हाम्रो।
अबदेखि यो लगाएर बोल्न पाउँदाको मजै बेग्लै हुनेछ। र अर्को कुरा भन्नै पर्छ, मेरो स्वास्थ्यको कारणले गर्दा धेरै ठुला भारीहरू बोक्न नमिल्ला, तर म पनि मोरङ जिल्ला जाँदैछु, मेरो आफ्नो जिल्लामा।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु है त सबैजनालाई। विशेष गरेर ठ्याक्कै फाइनली हामी धरान आइसकेका छौँ भने धरानको पनि मेयर साहबको यो दोस्रो अफिस जस्तो यो ग्रेन्टीमा ठ्याक्कै आइपुगेका छौँ र आज के छ त भन्ने विषयमा त थोरै हाइलाइटबाट पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। देशभरि अहिले श्रम संस्कृति महाअभियान फैलिराखेको छ होइन, मन पराइराख्नु भएको छ, सङ्गठित भइराखेका छन् होइन। त्यसो भएको हुनाले गर्दाखेरि त्यो अभियानलाई सफल बनाउनको लागि अहिले देशैभरिबाट चाहिँ विभिन्न देशमा रहेर देशैभरिबाट देशैभरिको लागि चाहिँ ठाउँ ठाउँमा टिसर्टहरू पनि दाताहरूले चाहिँ सौजन्य गरिराख्नु भएको छ। त्यो टिसर्टहरू चाहिँ यति बेला यहाँ कसले कहाँबाट दिनुभएको छ त्यो तपाईँहरूलाई म यहाँ ठ्याक्कै जानकारी गराउनेछु।
सम्पूर्णमा है। आज धेरै हाम्रो टिसर्ट स्पोन्सर गर्नुभएको सम्पूर्णको हाम्रो श्रम संस्कृति पार्टीको शुभचिन्तकहरूलाई म फेरि पनि नमस्ते गर्न चाहन्छु। र आज चाहिँ धेरै टिसर्टहरू छ र यो चाहिँ 100 पिस
सौजन्य खड्ग राई
सौजन्य 100 पिस छ। यो चाहिँ सङ्घ के अरे सौजन्य खड्ग राई, उहाँ चाहिँ भोजपुर निवासी, हाल चाहिँ हङकङ हुनुहुन्छ है।
खड्ग
र उहाँले 100 पिस गर्नुभएको छ। र यतापट्टि छ यो श्रम संस्कृति पार्टी भनेर होइन, अरू त के सबै अब गरिराखिएको छ। म हुँ श्रमदाता लेख्नु भएको छ होइन, यो एकदम राम्रो छ। यो तपाईँले पक्रिदिनुहोस् न। अनि अर्को हुनुहुन्छ यो चाहिँ उदयपुर हो है। सौजन्य चन्द्र साम्पाङ राई हुनुहुन्छ। उहाँहरू मार्फत जम्मा 4जना स्पोन्सर हुनुहुन्छ है। उहाँहरूले चाहिँ 60 पिस स्पोन्सर गर्नुभएको छ र यसको लागि उहाँलाई पनि धेरै धन्यवाद। अब यता पछाडि सबै यस्तै छ होइन, पुरानै हो हाम्रो स्लोगनहरू, स्लोगन के अरे ऊ छ, सबै छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने यो स्लोगन हाम्रो छँदैछ। र यो टिसर्ट लगाएर चाहिँ तपाईँहरूले धेरै धेरै श्रमदान गरिदिनु हुन म अनुरोध गर्दछु। र यो पनि उदयपुर नै चौदण्डी नगरपालिकाकै हो। यो चाहिँ विनोद राई हुनुहुन्छ है, यो विनोद राई हुनुहुन्छ, उहाँको पनि एउटै हो, सबै 4जनाले स्पोन्सर गर्नुभएको छ। र यो गरौँ भने अब यो चाहिँ दीक्षा राई चौदण्डी नै हो, चौदण्डी नगरपालिका उदयपुर नै हो र यस्तो छ होइन। अब अर्को हजुर
चुनाव चिन्ह चाहिँ उल्टो भएछ, चुनाव चिन्ह उल्टो भएछ,
ए यो चाहिँ यस्तो रहेछ यो।
उल्टो भयो नि,
ल यो पनि ठिकै छ, अगाडि के अरे दायाँ बायाँ ठिकै छ होइन। अब यसलाई पनि हामीले एक्सेप्ट गरौँ,
मिलाएर बुझ्नु पर्यो।
मिलाएर बुझ्नुहोस् है। अब काम गर्दै जाँदा यस्तै सानोतिनोहरू हुन्छ।
यो नि उल्टै छ।
अब यो पनि मातृका राई चौदण्डी नगरपालिका उदयपुर नै हो है, उहाँहरूले गर्नुभएको छ र एकदम राम्रो क्वालिटीको कपडा पनि छ। र म भन्छु यसो
अर्को उहाँहरूको आएछ, निकाल्नु।
हजुर, अनि अर्को खोइ दिनुहोस् त हजुर।
दाजु यो म भनेर म तपाईँलाई
ए हुन्छ हुन्छ हुन्छ,
यो चाहिँ स्पोन्सर गर्नु चाहिँ मेरो दिदी हाल हङकङ है, निशा राई, यो पितृको नाममा है,
म हल्ला
अर्जुन लिम्बू, भीम लिम्बू र नकुल लिम्बूको उयोमा होइन सौजन्य गरिदिनु भएको छ है।
आयो
अलि साह्रो दाजु,
यतातिर त्यो, यतातिर त्यो उहाँले
यो टिसर्ट चाहिँ भोजपुरको लागि होइन, हाम्रो आदरणीय दाजु कुलदीप दाजुलाई होइन म यो चाहिँ जिम्मा दिइरहेको छु है, जम्मा 60 पिस।
भोजपुर खोटाङ
भोजपुर कतिवटा छ?
होइन, 50 पिस मात्रै हो त, यहाँ पुग्दैन नि त, 50 पिस मात्रै दाइलाई।
ए हो, दाजु 50 पिस रहेछ।
ए ल हुन्छ हुन्छ, भोजपुर खोटाङको लागि हो यो चाहिँ।
ल 50 पिस भोजपुर है। यो दाईलाई चाहिँ मैले जिम्मा दिएँ है।
अनि यसै गरी हाम्रो श्रमदाता टिसर्ट छाप्नलाई सौजन्य गर्नुहुने निशान सुवर्ण गुरुङ हाल युके हुनुहुन्छ। उहाँले 50 पिस
उहाँको थ्रोबाट चाहिँ होइन,
उहाँ हजुरको नाम धनकुमार गुरुङ, उहाँको
धनकुमार गुरुङ।
के तपाईँको के पर्नुहुन्छ उहाँ?
मेरो साला हो।
सालाहरू हो।
ए उहाँको साला हुनुहुँदो रहेछ।
घर चाहिँ पुरानो त मेरो खोटाङमै हो।
उहाँले चाहिँ 50 पिस सौजन्य गर्नुभएको छ यो श्रमदाता टिसर्ट।
हाल अहिले 15।
ल
हस् त, ल यो तपाईँलाई हो यो चाहिँ है, ल तपाईँको ल उ गरौँ।
अनि अझै अझ अझ एउटा
अनि अर्कै छ,
यो पनि भोजपुरै जाने हो होइन, भोजपुरै जाने हो। निशा लिम्बू, ए निशा लिम्बू त भनिसकेको होइन, खोइ अघि बुनुको।
सौजन्यकर्ता
रोक्नुहोस् है, रोक्नुहोस् है।
यो पनि भोजपुरै जाने हो। यो चाहिँ हाम्रो कान्छी श्रमदाता मुनाको हातबाट जान्छ, उसकै थ्रुबाट आएको हो यो चाहिँ होइन।
उहाँले चाहिँ 45 पिस 50 पिस बनाउनु लाग्यो, 5 पिस चाहिँ
अनि उहाँ चाहिँ हुनुहुन्छ विष्णु सुनुवार राई, साउथ कोरियाबाट सौजन्य गर्नुभएको छ 40 पिस है यो टिसर्ट।
45 पिस चाहिँ 45 पिस
अनि 5000को लगभगको पन्जा पनि दिनु, किनेर दिनु, पठाइदिनु होला भन्नुभएको छ। सबै रेडी भइसकेको छ, अब पठाउनु मात्रै बाँकी छ है।
ल सर, खोइ
ल
ल भयो, ल ल अब मैले धन्यवाद दिएँ।
त्यो अर्को
यता आउनु दाजु अलिकति हजुर। ल यो हाम्रो ल धन्यवाद छ।
को को हुनुहुन्छ एकचोटि?
यो हाम्रो चाहिँ नि अब चुनाव चिन्ह चाहिँ यो यता यो कसले डिजाइन गरेको, को हो is the designer?
उल्टो भयो क्या
त्यही त, उहाँलाई दिएको हो।
होइन होइन, त्यस्तो भन्दा पनि यहाँको यो यहाँ हाम्रा सरोजजी तपाईँहरूले यो उ गर्नु भएन कि के हो प्रेसर?
इटरीमा बनाएको रहेछ यो। यो यहाँ नभएर इटरी।
होइन होइन, यो चुनाव चिन्ह यता फर्केको हुनु भएन कि, यता फर्केको
हुन्छ सर, अबदेखि
होइन। त्यो चुनाव चिन्ह अलि हाइलाइट गर्नु ल है। तर यही हो, तर यता फर्केको हुनुपर्छ, केही छैन। यो सौजन्य निशान र सुवर्ण हाम्रो सर हुनुहुन्छ, सपरिवार उहाँहरूलाई धन्यवाद छ। र यो यसको I mean ऊ हुन्छ है, यसको हुन्छ, त्यो अनुसार गर्नुपर्छ, केही छैन। ल राम्रो छ।
यो
र यो हो 50 कति पिस?
50 पिस छापेको हो, तर 5 पिस चाहिँ म लिएर जानुपर्ने, 45 पिस चाहिँ
ओके ओके, एनिवेज ल उहाँलाई धन्यवाद छ।
यो
हाम्रो चाहिँ नि एकछिन हाम्रो निशान सर र
गुरुङ गुरुङ हो।
सुवर्ण निशान र सुवर्ण गुरुङ युकेमा हुनुहुने हाम्रो सर म्याम सपरिवारलाई धन्यवाद दिन चाहन्छु।
घर चाहिँ खोटाङै हो।
मैले भन्दैछु भरे एकछिन भन्नु होला तपाईँले, होइन?
हजुर, अहिले हाल 15।
त्यसले गर्दाखेरि त्यो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी खड्ग राई हाम्रो हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ?
युके के अरे हङकङ हो।
यो हङकङमा रहनुहुने हाम्रो खड्ग राई सरले पनि सहयोग गर्नुभएको छ। विवरण अघि आइसकेको छ, त्यसले गर्दा मैले धेरै लामो यहाँ लिन चाहिनँ।
भोजपुर बास्ती
र उहाँले पनि यो हाम्रो चाहिँ नि श्रम संस्कृति पार्टीको अब प्रचार प्रसारका लागि भनौँ न हो, यता चाहिँ यस्तो फर्केको हुन्छ कि चुनाव चिन्ह चाहिँ यो, यसलाई चाहिँ चुनाव चिन्ह पनि भनेर भन्दा अझ राम्रो होइन? कस्तो त्यहाँ हो यो भन्दा अझै राम्रो, यो हेर्नु त, यो तरिकाले गर्नुपर्छ, तपाईँहरूले त्यो सिकाउने हो। एनिवेज चुनाव चिन्ह सहितको आएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को चाहिँ हाम्रो निशा लिम्बू, उहाँको चाहिँ फोटो यहाँ आएन छ। एनिवेज
यो चाहिँ नराख्नु यहाँ हङकङ दिदी, मेरो दिदी।
ओके ओके, हङकङबाट आउनु भएको छ र हो यस्तो तरिकाले चाहिँ गरिदिनु होला तपाईँले डिजाइन गर्नेहरूले, होइन? श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो भनेर यो चाहिँ हाम्रो एउटा झन्डा जस्तो पनि हो। ल यो ठिक छ है। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछ श्रमले परिवेश बनाउँछ माटो। ल ल ठिक, ल यो ठिक छ होइन?
यो पनि सर भोजपुरकै लागि हो सर।
यो खालको भोजपुरको लागि भन्ने आयो होइन? र यता आएको छ चन्द्र साम्पाङ सौजन्य भनेर आएको छ र
यो छिटो चाँडोभन्दा चाँडो गर्नु लगाएको छ।
चुनाव चिन्ह उल्टो।
उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँ कहाँ हुनुहुन्छ?
उदयपुर चौलानपुर
उदयपुर। ओके, उदयपुरबाट आउनु भएको छ र उहाँलाई पनि धन्यवाद छ।
पर्छ।
विवरण अघि आइसकेको होला कति पिस कहाँ के भन्ने कुरा होइन? एवं रीतले सौजन्य दीक्षा राई भन्ने हाम्रो म्यामले पनि सहयोग गर्नुभएको छ र उहाँ कहाँ हुनुहुन्छ?
त्यही पनि हामीले उदयपुर नै हो।
उहाँ कहाँ हुनुहुन्छ?
अहिले बाहिर विदेशमा हुनुहुन्छ।
ओके, एनिवेज उदयपुरको लागि भनेर उहाँले यो पठाइदिनु भएको रहेछ। र एवं रीतले यता आएको छ अन्तिममा होला सायद हाम्रो चाहिँ नि विष्णु सुनुवार ले चाहिँ तपाईँको चाहिँ नि उहाँ हाल कोरिया ओखलढुङ्गा हो। यस्तो अझै गऱ्यो भने राम्रो क्या, होइन, कहाँको मान्छे र हाल कहाँ हुनुहुन्छ भन्नुभयो भने अझै राम्रो।
हो, यो मैले
केही छैन, हामी सिक्दै जाने क्रममै पनि छौँ र यो एकदम तपाईँको चाहिँ नि उहाँले सहयोग गर्नुभएको छ। र ओके, एनिवेज विवरण आएको छ, उहाँलाई पनि धन्यवाद छ।
उहाँले 40 पिस गर्नुभएको।
र यसरी अहिले हामीलाई संसारभरिबाट सहयोग गरिराख्नु भएको छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति महाअभियान पार्टी जे भन्दा पनि अब त पार्टी नै हो यो, होइन, ठुलो एउटा अभियान छ। चुनाव हामीले जित्छौँ, जित्दैछौँ। नेपालीले चुनाव जित्नुपर्छ, विदेशीले भन्दा नेपालीले चुनाव जित्नुपर्छ। अहिले धेरै खालको कुराहरू भइराखेको छ, होइन, देख्नुहुन्छ। श्रम संस्कृतिको महाअभियानलाई रोक्नका लागि विभिन्न खालका षड्यन्त्रहरू पनि भइराखेको अवस्था पनि हो। तथापि हामी सबैजना एक भइसकेपछि कसैको केही पनि लाग्दैन है। र यसरी हामीलाई सहयोग गरिराख्नु भएको छ। निस्वार्थ भावले तपाईँहरूले टी सर्टको लागि सहयोग गर्नुभएको छ, अन्य कुराहरूको लागि पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला, तर निशर्त भावले, निस्वार्थ भनेको स्वार्थ बिना, निशर्त भनेको कुनै शर्त नराखिकन सहयोग गर्नुहोला। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैजना हामी जे जति छौँ भूमिकामा सबैलाई शुभ दिनको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार है। Thank you, thank you. ल धन्यवाद। अरू केही भन्नु छ भने त्यहाँ मिडियामा भन्नु है।
ल
तपाईँले
ए होइन, यो चाहिँ घर चाहिँ खोटाङ हो, खोटाङ साकेला गाउँपालिका।
केही छ हजुर?
यहाँ हाल बसाइ के अरे धरान 15, धरान 15 हो बसाइ चाहिँ।
अलि साह्रो हो हजुर।
अहिले हाल चाहिँ युकेमा हुनुहुन्छ उहाँहरू र उहाँहरूले जम्मा 50 पिस भन्नुभएकोमा पठाउनु भएकोमा 5 पिस चाहिँ राखेर 45 पिस चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ यहाँ त्यही हो सहयोग भन्ने कुरा।
ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद है त। ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यति बेला देशभरि नै श्रम संस्कृति महाअभियानको यति बेला सङ्गठन तीव्र गतिमा, युद्ध स्तरमा तीव्र गतिमा भइराखेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यो अभियानलाई चाहिँ नि प्रचार गर्नको निमित्त होइन, यो अभियानमा जोडिनको लागि चाहिँ विभिन्न ठाउँबाट चाहिँ दाताहरूले यसरी टिसर्टहरू दिइराख्नु भएको, सौजन्य गरिदिइराख्नु भएको छ। टिसर्टहरू चाहिँ नि उहाँहरूले चाहिँ नि किनिदिइराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला भने चाहिँ नि यस भर्खरै मात्रै दाताले दिनुभएको टिसर्ट चाहिँ यहाँनिर उहाँहरूले भनी पनि सक्नु भएको छ, देखाइसक्नु भएको छ, दाता को हुनुहुन्छ, कहाँबाट कुन ठाउँको लागि भनेर उहाँहरूले चाहिँ नि यति बेला भनिसक्नु भएको छ साथीहरू। ल यहाँ जीवन सरलाई पनि एउटा म हुँ श्रमदाताको टिसर्ट यहाँ छान्दै हुनुहुन्छ, कुन चाहिँ नि साइज लाग्ने हो।
भाइ, म यहाँ दिनु आँटेको रेडी हो।
ल हाम्रो जीवन सरले यति बेला यो टिसर्ट
सौजन्य खड्ग राई हुनुहुँदो रहेछ। अनि यो श्रमदाता टिकट नलाई चाहिँ म अरू भनेर चाहिँ हाम्रो भाइले भन्नुभयो, जीवन भाइले।
खड्ग राईले चाहिँ सौजन्य गर्नुभएको टिसर्ट चाहिँ नि यति बेला
अब चाहिँ
उहाँले लिँदै हुनुहुन्छ।
ऊर्जा नै आएन नि त।
तपाईँले टिसर्ट पाउनुभयो, केही भनिदिनु।
जसले यो टी सर्ट बनाउनु भयो तपाईँलाई विशेष धन्यवाद छ। तपाईँले बनाउनु भएको एकदम ऊर्जामय टी सर्ट लगाएर अब हाम्रो बोली अझ धेरै बुस्ट हुनेछ। हाम्रा श्रमदाताहरूले गर्नुभएको कामलाई अझ धेरै ठाउँमा पुर्याउन सक्ने त्यो आवाजको भोल्युम निकै पनि ठुलो हुनेछ। अहिले चाहिँ रुगा मर्की लागेर मात्रै आवाज सानो भएको हो, अबदेखि यो लगाएर बोल्न पाउँदाको मजै बेग्लै हुनेछ। र अर्को कुरा भन्नै पर्छ, मेरो स्वास्थ्यको कारणले गर्दा धेरै ठुला भारीहरू बोक्न नमिल्ला, तर म पनि मोरङ जिल्ला जाँदैछु, मेरो आफ्नो जिल्लामा। तपाईँहरूलाई कम्तीमा त्यो बोरा थाप्न भए पनि म सघाउने छु, पानी बाँड्न भए पनि सघाउने छु, म श्रम गर्नेछु। हाम्रो मोरङ पत्रिका साथीहरूसँग म चाँडै कनेक्ट हुने जानकारी पनि गराउँदछु। Thank you.
ओहो, ल जीवन सरले प्रतिबद्धता गरिसक्नु भएको छ, मोरङ जिल्ला जाने, त्यहाँ गएर श्रम गर्ने, जे सक्छु त्यो काम गर्छु भनेर उहाँले चाहिँ यति बेला प्रतिबद्धता पनि दिइसक्नु भएको छ साथीहरू। ल है त सम्पूर्ण दर्शकवृन्द, अहिलेलाई भने म दिपेश पनि यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्,